तर तपाईहरुको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहंकार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ। त्यही हो। विश्वासको मत लिँदै गर्दा अन्तिममा पार्लियामेन्टमा मैले केही सङ्कल्प, केही प्रतिबद्धता, केही अपिल नेपाली जनताको नाममा पनि गरेको छु। हामी त्यही दिशामा अगाडि बढ्दैछौँ। दोस्रो मेरो वक्तव्य तपाईँहरूले सुन्नुभयो होला, टिआरसी विधेयक चाहिँ पारित गर्दै गर्दा पनि मैले केही कुरा देशका नाममा पनि जनताको नाममा पनि बोलेको छु र अस्ति भर्खरै प्रतिपक्षको नेताको हैसियतले मैले सरकारका केही कुराहरूलाई खबरदारी गर्ने ढङ्गले पनि मैले बोलेको छु। तपाईँहरूले त्यो थाहा पाइसक्नु भएको छ। समग्रमा अहिले हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, भयानक आर्थिक सङ्कटबाट देशलाई बिस्तारै नर्मल बनाउनेतिर मेरो नेतृत्वको सरकारले गरेका कामहरू जनताले बुझेको छन्। हामीलाई खुसी छ। म बाहिर निक्लिँदै गर्दा हामी बडो उच्च मनोबलका साथ विजेताको रूपमा निस्क्यौँ। नेपाली कङ्ग्रेस र एमाले ठुला ठुला पार्टी मिल्दाखेरि असाध्यै रक्षात्मक, बडो डराई डराई चाहिँ मिल्नु भएको छ। मिल्न नहुने हो। सामान्यतः उहाँहरूले भन्ने गरेको पार्लियामेन्ट्री सिस्टममा फर्स्ट र सेकेन्ड पार्टी कहीँ नै मिल्दैन। के काङ्ग्रेस र के अरे काङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउने कुरा चल्छ त इन्डियामा? रिपब्लिक र चाहिँ के अरे लिबरल मिलेर चाहिँ सरकार बनाउने चल्छ त? चाहे बेलायतको चाहे अमेरिकाको, कहीँ नहुने काम उहाँहरूले गर्नुभएको छ डरका कारणले। त्यसकारण हामी के चाहन्छौँ भने यो कुरालाई अब नेपाली जनताको बिचमा लगेर संविधानमाथि उहाँहरूले घात गर्नुहुन्छ कि भन्ने आशंका पैदा भएको छ। उहाँहरू पछाडि जान चाहनुहुन्छ, किनभने यो समावेशी समानुपातिक भनेर हामीले संविधानमा धेरै मेहनत गरेर सङ्घर्ष गरेर नेपालका महिलाहरू, दलितहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू, मुस्लिमहरू सबैको अधिकार सुनिश्चित गर्ने गरेको, त्यसलाई उहाँहरूलाई मन परेको छैन। वास्तवमा भन्नुहुन्छ भने पत्रकार साथीहरू, तपाईँहरूले उल्टो पाल्टो त नगरिदिनु होला। उहाँहरूलाई के लाग्छ भने यो संविधान छ नि 72को संविधान हेर्दा जतासुकै माओवादी देख्नुहुन्छ क्या उहाँहरूले। त्यो संविधानमा समावेशी भने नि माओवादी, समानुपातिक भने नि माओवादी, दलित महिला मुस्लिम भने पनि माओवादी, गणतन्त्र भने पनि माओवादी भन्दा कसरी यो माओवादीलाई ठिक गर्ने भन्ने चिन्ता छ क्या। त्यसो भएर उहाँहरू कहिले सदन गलत ढङ्गले विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अहिले संविधान संशोधनको कुरा हामी दुई तिहाई भयौँ भनेर ल्याउन खोज्नु भएको छ। मैले अहिले बढी त भन्दिनँ, उहाँहरूलाई दुई तिहाईको घमण्ड चाहिँ नगर्नुहोस् है, तपाईँहरू सुध्रिनुहोस्। राम्रो गर्नुभयो भने अझै पनि हामी समर्थन गर्छौँ। भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारकै विरुद्ध
सरकार माफियाहरूले तपाईँको पालामा पनि भएको थियो, अहिले पनि भएको छ, निरन्तर भइरहेको छ। भ्रष्टाचार त रोकिएकै छैन। तिनै तहका सरकारमा व्यापक भ्रष्टाचार छ।
हामीले जे जुन सुरु गरेका छौँ भ्रष्टाचारका विरुद्ध अभियान नरोकियोस् भन्नेका लागि हामी जान्छौँ।
यो सरकार माफियाहरूले बनाएको भन्नुभयो, तपाईँ पनि सरकारमा हुनुहुन्छ, जो प्रतिपक्षमा हुन्छ उसले चाहिँ माफियाले सरकार चलायो भन्छ, खास माफियाले नै सरकार चलाउँछ। सरकारबाट बाहिर परेको पीडा हो कि के हो त्यो?
माफिया चाहिँ को हो खासमा?
होइन होइन, मलाई र हाम्रो यहाँ साथीहरू सबै, हामी त अहिले त खुसी छौँ।
माफिया भन्नुभयो
हामीले त नेपाली काङ्ग्रेस एमालेलाई धन्यवाद, हामीलाई जनतातिर फर्काइदिनु भयो। अलिअलि हामी बिग्रिएका थियौँ, धन्यवाद पो भनेका छौँ त, हामी त खुसी छौँ।
अध्यक्षज्यू, यो सरकारले 5 वर्ष हदमा
त्यसकारण त्यो पीडा होइन, त्यो कुरा चाहिँ गलत कुरा हो।
सत्तामा हुँदा तपाईँ
अब अर्को माफिया भन्ने कुरा त हामीले भन्न पर्दैन, तपाईँहरूले पनि गहिरो गरी हेर्नुभयो होला उहाँहरूको बैठक कहाँ भए। यो सरकार हटाउनको लागि त्यो बैठक भएका घर हेर्नुहोस्, घरका मालिक हेर्नुहोस्, हस्ताक्षर कहाँ गएर गर्नुभयो, कसको घर हो त्यो घरका मालिक हेर्नुहोस्, हस्ताक्षर गरेको समय हेर्नुहोस्, त्यसबाट थाहा पाउनुहुन्छ बिचौलियाहरूले भूमिका खेलेका हुन्।
अध्यक्षज्यू, यो सरकारले 5 वर्ष हदम्याद जो ल्याएको छ, यो विषयमा तपाईँको भनाइ के छ?
5 वर्ष हदम्याद लगाउन हुँदैन भन्ने कुरा हाम्रो पार्टीको तर्फबाट हामीले क्लियरली राखेका छौँ। मलाई लाग्छ नेपाली कङ्ग्रेस पनि यो हदम्याद लगाउने पक्षमा छैन, त्यहाँदेखि हदम्याद लाग्दैन।
सुदूरपश्चिममा।
भर्खरै हामीले त्यसको बारेमा निर्णय गरिसकेका छौँ, कार्यान्वयन हुन्छ।
यो संविधान संशोधन
अध्यक्ष र महासचिवले सर्कुलर जे गरिएको छ, दल नेतामा खगराजलाई र अर्को चाहिँ सरकारमा मन्त्रीको चाहिँ एज it is भनिएको थियो, अहिले त अब सरकारै छैन भन्ने।
ल पत्रकार साथीहरू।
हामीले।
टिआईको भन्नुभएको छ उहाँहरूले आफूलाई। यति एउटा कार्यक्रममा केही मान्छेले नारा लगाए भन्दैमा पक्राउ गर्दै हिँड्नेले उहाँहरूको चाहिँ लाई राम्रो गर्दैन। उहाँहरू धेरै तर्सिनु भएको छ भन्ने देखिन्छ। त्यस कारण त्यो पक्रिनु ठिक छैन, छोडिदिनु पर्छ र अनि राम्रो काम गरेर जनताको चित्त बुझाउनु पर्छ।
सत्तामा फेरि परिवर्तन हुन्छ भने सत्ता
सरकार गठबन्धनको आयु कति रहन्छ? माओवादीको तर्क के हो?
मैले त अस्ति तपाईँहरूले सुन्नुभयो नि, पार्लियामेन्टमा पुरै अवधि बस्नुहोस् है, तपाईँ मिलिराख्नुहोस्, फेरि झगडा गर्नु होला भनिसकेको छु, त्यही हो। तर तपाईँको लक्षण राम्रो गर्ने जस्तो देखिया छैन। दुई तिहाईको अहङ्कार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु हाम्रो पार्टीको तर्फबाट। अब उहाँहरूले अलिक बढी गर्नु, हामी सडकमा आउँछौँ, त्यही हो। अहिले केन्द्रीय समितिको बैठकको तयारीको निम्ति भनेर सबै प्रदेशहरूमा परामर्श बैठक गरेका छौँ र अहिले यहाँसम्म आइपुग्दा हामी 5वटा प्रदेशको बैठक सम्पन्न गरेका, त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भनेर नीति कार्यक्रम र बजेटमा क्लियरली राखिसकेका छ। त्यो अगाडि बढ्छ, बढाउनै पर्छ।